ठ्याक्कै 2 बजीतिर भेट्ने भन्ने थियो, तर 2 बजे चाहिँ भएन, अलिकति ढिलो भयो। म चाहिँ पुग्न लागि। अनि आज चाहिँ घरमै बस्ने, रमाइलो गर्ने भनेर के बाहिर जाने भएको भए त म नि छिट्टै जान्थेँ, तर मेरो घरमा यताउता अब छुट्टीको दिन काम गर्नु पर्यो। कस्तो राम्रो फुल फुलेको छ येल्लो कलरको, यो के हो यो, कस्तो राम्रो के। कति धेरै हावा चलेको थियो। के के गर्दैछ म देखाउँछु। हजुर, म त कोरै हुन्छु। फाइनल्ली हाम्रो एमा दिदीको खोर्सानी हेर्नु, डल्ले खोर्सानी। आमा कस्तो राम्रो फलेको दिदी, खाने बेला हुन लागेछ, म टिप्दै खाने यहीँ है।
नचलाउ अहिले भएन, अहिले भएन, यो अलिक पिरो हुँदैन के।
आमा कस्तो राम्रो राम्रो खोर्सानीहरू रोप्नु भएको रहेछ यहाँ, कस्तो मजाले क्याप्सिकमहरू फलाउनु भएको है दिदीले। काँक्रा हेर्नु न, काँक्रा डल्ले के टमाटरहरू पनि पाकेछ। ए ऊ फलेको दुइटा हेर्नु न, को छिपिसकेछ है एमा दिदी, आमा दिदी काँक्रा छिपिसकेछ हौ। सबैजना रमाइलो गर्दै आमा दिदी। यहाँ चाहिँ हामी बिमला दिदी हुनुहुन्छ,
यसरी खिच कसो खिच्छ नि, यस्तो गर, यस्तो गर्छ, कसो गर्छ भ्लग खिच्दा?
यस्तो गरेर।
फले खाला नि।
यही हो नि सिमी, यहाँ
यो के अरे दिदीले दिनुभएको, मैले पनि रोपेको होइन, यस्तो कति थियो।
सकिसक्यो सिमीहरू छैन।
दिदी यता आउनु।
पनि भिजिट गरियो होइन।
यताको डल्ले खुर्सानी खिच।
एमा दिदी, यता चाहिँ बिमला दिदी हुन्छ, यता चाहिँ एमा दिदी घरपेटी, यता चाहिँ म।
बहिनी तिमीले युट्युबमा
यहाँ चाहिँ मकै रोप्नु भएको रहेछ। यहाँ चाहिँ अहिले चाहिँ सबैजना आइसक्नुभयो लगभग, अब एक दुईजना आउन बाँकी छ। यहाँनिर सबैजना आएर बसिराख्नु छ, कोही कता कोही कता भइरहेको छ। सबैजना बाहिर चाहिँ गार्डन हेर्दै हुनुहुन्छ। यो चाहिँ आजको एमा दिदीको मेहनत होइन, यो चाहिँ सेलरोटी बिहानदेखिको मेहनत, यति धेरै बनाउनु भएको रहेछ।
खाऊ कि बनाऊ कि जे गरे नि गर अब।
यहाँ
खोलेर
कि अचार, अनि यहाँ चाहिँ के विङ्स, यो चाहिँ के हो, पोर्क बेली हो, पोर्क बेली।
पोर्क हो।
आमा एमा दिदीको मेहनत हेर्नु न आमा, कति साह्रो जाँगर।
यो त बाहिरै देखेछ के अरे, खोलिदिउँ।
यो अचार, यो के हो, यो न्युरो होइन, न्युरो, राजमा, सेलरोटी, आलुदम।
राख्ने हो कि
आजको हेर चौरासी व्यञ्जन
तरकारी यता खिच भने क्या अझै।
यस्तो छ।
साथीलाई बोलाउनु पऱ्यो, कता गयो साथी बोलाउनु।
खिर पनि यहाँनिर स्पेसली चाहिँ तिजको लागि बनाउनु भएको रे। आज चाहिँ हाम्रो तिजको
त्यो एउटा।
प्रोग्राम पनि अनि शनिबार हो के विकेन्ड पनि
यो ल राख्ने हावा पस्छ धेरै, यो मात्रै राख्ने क्या अहिले।
हुन्छ, सबैजना हुनुहुन्छ।
यो ठुलो राख्नु, हावा पस्छ।
अरू
यो सानो खाने, यो खानु पहिला।
त सबैजना खानाको लागि रेडी गर्दै हुन्छ।
यसरी हालौँ कि के गरौँ त, यो हुन्छ होला। होइन, यो अर्को दिन्छु कि दिदी, आउन रे, यो आउँछ होला, आयो, आउँदो रहेछ इम आयो, आउँदो रहेछ, आउँदो रहेछ।
चाहिँ साथीहरू सबैको कोक हो यो चाहिँ, नराम्रो नसोचिदिनु होला, यो चाहिँ कोक हो।
कोकै कोक।
यहाँ यो चाहिँ बट्टा
अनि वाइनको बदलमा कोक हालेको।
वाइनको ग्लासमा चाहिँ कोक हो के,
बोतल देखाउँदैछ उता नि।
खोइ छैन।
ए मैले होला। टिकटक बनाउनको लागि स्टेप सिक्दै हुनुहुन्छ, अनि अरू चाहिँ भित्र हुनुहुन्छ। हामी चाहिँ खाइसकेर, अन्त दिदी खाइसकेर हामी चाहिँ यहाँ के खाएको पचाउनु पऱ्यो नि त, त्यही भएर कोही चाहिँ यहाँ भित्र हुन्छ। आन्टी ल छिटो आउनु। सबैजना भेला हुँदै हुन्छ, के अरे टिकटक बनाउनलाई स्टेप सिक्दै हुनुहुन्छ। कमल आन्टी आउनु। यहाँ कमल आन्टीले चाहिँ चस्मा लाउने भएर आम्मा एक मुठी बोकिराख्नु भएको छ। को कोलाई हौ आन्टी?
चस्मा त के गरेर लाउनु हो अनि लुङ्गीमा?
यहाँ सबैजना यहाँनिर टिकटक बनाउँदै हुनुहुन्छ। म चाहिँ भिडियो बनाइदिने, किनभने मलाई चाहिँ आउँदैन नि त नाच्नलाई, अनि त्यही भएर म सबैजनाको भिडियो बनाउँछु।
अहिले राखिदेऊ त, अहिले देऊ मलाई।
टिप्नु लागिसक्यो हामी।
म त झन् नजानेर होइन।
यहाँनिर घाम छ।
यस्तो मिल्दैन फेरि क्या।
म चाहिँ अहिले साथीहरूसँग छुट्टिएर पनि म चाहिँ यता आइसकिसकेको छु घर। म चाहिँ फेरि घर जाँदैछु। सबै साथीहरूसँग बिदा मागियो कि म चाहिँ साथीहरू चाहिँ अझै बसिराख्नु भएको थियो, बसेर रमाइलो गर्दै टिकटक बनाउँदै हुन्थेँ। म चाहिँ हिँडिहालेँ, किनभने घरमा चाहिँ मेरो काम छ नि त। आज छुट्टी, अनि त्यही भएर छुट्टीमा अलिअलि काम गर्नु पऱ्यो। अघि बिहान गरौँ पनि अझै बाँकी छ, त्यही भएर म चाहिँ आएँ। म हिँड्ने बाटो चाहिँ यस्तो छ है। यहाँनिर चाहिँ अहिले नै हावा चाहिँ चलिरहेछ अलिअलि, त्यस्तो धेरै त छैन र पनि अलिअलि चलिरहेछ। एकदम शीतल। अहिले चाहिँ 7 भइसक्यो, 7 बजे नै यत्तिकै उज्यालो छ क्या अहिले चाहिँ। नेपाली पसलदेखि सामान लिएर किनेर गइरहेको छु अलिकति। अनि फाइनल्ली म घर आइपुग्नु लागेँ। आजको प्रोग्राम पनि राम्रै भयो, राम्रैसँग बित्यो आजको दिन। अनि यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु यहाँहरू सम्पूर्णमा। Thank you so much for watching guys. Bye bye.